रवि लामिछानेले गल्ती कमजोरी गरेकै छैन भनेर म कसरी पुष्टि गरौँ र? तर रवि लामिछानेमाथि यो वा ऊ गल्ती भयो भन्ने नाउँमा राज्यले चाहिँ ज्यादती गरिरहेको कुरा छ भन्ने चाहिँ मलाई पनि महसुस हुन्छ। अहिले जुन मुद्दा परेको छ यो नेपालको इतिहासमै नयाँ कुरा हो। एउटा पूर्व प्रधानमन्त्रीमाथि भ्रष्टाचारको मुद्दा लाग्यो। यो 3 करोड नेपालीको सरकारको विषय बनेको छ। अहिले 3 करोड नेपालीले चासो राख्नुपर्ने विषय बनेको छ। यो कुनै एउटा पार्टीको सचिवालयको विषय अथवा त्यसको कुनै स्थायी समितिको विषय, त्यसको कुनै केन्द्रीय कमिटीको विषय होइन। यो आम सरकारको विषय हो। त्यसो हुनाले यस्ता विषयहरूमा विभिन्न व्यक्तिले विभिन्न रूपमा टीका टिप्पणी गर्न सक्छन् है। त्यो टीका टिप्पणी गर्ने हकबाट हामी कसैले कसैलाई तलमाथि गर्न सक्दैन। सुन्दै जानुपर्छ, गुन्दै जानुपर्छ, के सही हो के गलत हो। हामी सम्मानित विशेष अदालतको निर्णयको प्रतीक्षा गरिरहेका छौँ। यो केही समयभित्रमा पक्कै पनि विशेष अदालतले यसको निर्णय सुनाउँछ। अहिले त कि वादी कि प्रतिवादी जस्तो हामी भएका छौँ। कमरेड माधव कुमार नेपाल प्रतिवादी र अब अख्तियार चाहिँ वादी भएको अवस्था छ अहिले। अब वादीको पक्षबाट पनि प्रतिवादीको पक्षबाट पनि जो कोही नागरिकले आफ्नो मत व्यक्त गर्न सक्छ। यो हाम्रो देशको यो दुर्भाग्यको एउटा नमुना हो। दुईटा शक्तिशाली पार्टी हामी छौँ भनेर भन्छन्, दुईटालाई मिलाउँदा दुई तिहाई बहुमत पनि करिब पुग्छ नै। तर यो सङ्ख्याको हिसाबले बडा शक्तिशाली सरकार छ, तर अन्तर्वस्तुको हिसाबले भन्ने हो भने सबभन्दा असक्षम सरकारको रूपमा यही देखा परेको छ। सरकारको पर्फर्मेन्सबाट सिङ्गो देश कतै पनि सन्तुष्ट छैन। मलाई पनि के लाग्छ भने रवि लामिछानेले गल्ती कमजोरी गरेकै छैन भनेर म कसरी पुष्टि गरौँ र? तर रवि लामिछानेमाथि यो वा ऊ गल्ती भयो भन्ने नाउँमा राज्यले चाहिँ ज्यादती गरिरहेको कुरा छ भन्ने चाहिँ मलाई पनि महसुस। यो मेरो पार्टी मात्रै होइन, सिँगै कम्युनिस्ट आन्दोलनलाई अहिले एउटा क्रान्तिकारी वैचारिक राजनीतिक कार्यदिशा, नीति, सिद्धान्त, कार्यक्रम, रणनीति र कार्यनीतिक आधारमा अगाडि बढाउनु पर्ने आवश्यकता छ। र यिनै नीतिको आधारमा वामपन्थीहरूका बीचमा एकता, खँदिलो एकता पनि बनाउनु पर्ने आवश्यकता छ। मैले सुरुदेखि यो कुरा भन्दै नै आएको छु र त्यसलाई अझै चर्को गरी भन्नुपर्ने आवश्यकता मैले महसुस गरिरहेको छु। यो